म चम्केको बैंस पढ्दै गएकोले तिम्रो रूप रहर लाग्दो भएकोले, चराले चरी नभेटे सरी कति साह्रै तडपाउँछौ काली, लाइदेऊ माया हेन्समलाई यसपालि। सिरैमा शिरबन्दी हातैमा सोनैका बाला, ख्याल गरे है मायाले जवानी उम्केर गई जाला।
www.fewatimes.com.
नमस्कार आदरणीय दर्शकवृन्द, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आराम कुशल मङ्गल हुनुहुन्छ होला भन्ने आशा गरेकी छु। सदाको एपिसोडमा चाहिँ आज पनि फेवा टाइम्स र वर्षा सिलवाल अनलाइन टिभीको कार्यक्रम लिएर उपस्थित भइसकेकी छु। म तपाईँहरूको कार्यक्रम सञ्चालिका वर्षा सिलवाल र आज मसँग हुनुहुन्छ एकदमै भलाद्मी गायक भनेर रुचाउँछु म उहाँलाई, लोकदोहोरी गायक युवराज चौलागाईलाई लिएर उपस्थित भएकी छु। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
धन्यवाद। फेवा टाइम्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शक तथा श्रोता मित्रहरूको लागि म युवराज चौलागाईको तर्फबाट नमस्कार भन्न चाहन्छु।
के छ अहिले अलि धेरै व्यस्त हुनुहुन्छ है युवराजी?
हजुर, अलिअलि व्यस्त छु भन्नुपर्छ।
है ए व्यस्त, अब तिज लागिरहेछ, तिजको गीतहरू आइरहेछ, के के भइरहेछ अहिले?
हजुर हो, पक्कै पनि तिजको यो पछिल्लो समयमा मैले अहिले दुईवटा एल्बमहरू एकैचोटि बजारमा व्यवस्थापन गरिसकेको अवस्था छ अहिलेसम्म।
हजुर हजुर।
एउटा माया प्रेमसँग सम्बन्धित छ र अर्को पनि लगभग एउटा माया प्रेमसँगै सम्बन्धित रहेर चाहिँ गाइएको छ।
जे होस्, पछिल्लो समय अलि धेरै बढी चर्चा कमाइरहनु भएको छ।
हजुर, अब यो त दर्शक श्रोताहरूले छुट्याउने कुरा हो। अब आफूले आफैलाई चर्चा भइराखेको छ, म चर्चित भइसकेँ भन्ने कुरा त अलि स्वाभाविक कुरा होइन।
एकदमै ठिक, आफूले आफूलाई म भन्ने चाहिँ भएन होइन, अरूले तपाईँ भन्नु पर्यो।
अलि हजुर, पक्कै पनि दर्शक श्रोताहरूले पछिल्लो समयमा अलि बढी मिडियामा पनि देख्न पाउनु भएको छ र मेरा गीत सङ्गीतहरू पनि अलि बढी नै देख्न पाइरहनु भएको अवस्था हो।
लगभग कति वर्ष जति भयो गीत सङ्गीतमा प्रवेश गर्नुभएको?
अब गीत सङ्गीतमा ठ्याक्कै आधिकारिक रूपमा एल्बमसहित गरेर चाहिँ बजारमा चाहिँ म प्रस्तुत भएको चाहिँ लगभग 2 वर्ष मात्रै हुँदैछ।
हजुर हजुर।
गीत सङ्गीतप्रतिको इच्छा आकाङ्क्षा र गर्न सक्ने तत्परता भएकै यही 2 वर्षलाई मान्छु म, किनभने त्योभन्दा अगाडि इच्छा आकाङ्क्षा भएर पनि र चाहना भएर पनि गर्न सकेको अवस्था थिएन।
हजुर हजुर।
त्यसमा विभिन्न कारणहरू थिए। अब सबै कारणहरू त बोलेर पनि सम्भव छैन। आधिकारिक रूपमा एल्बमहरू गर्नको निमित्त चाहिँ यही भर्खर 2 वर्ष चाहिँ निरन्तर रूपमा एकदम आफूलाई समर्पित गराइरहेको छु।
2 वर्षको अन्तरालमा लगभग कतिवटा जति गीतमा स्वर दिनुभयो युवराज?
मैले अहिले आधिकारिक रूपमा बजारमा प्रस्तुत भएका एल्बमहरू लगभग 6-7वटा भए मैले स्वर हालेको।
ए
लय शब्द पनि लगभग मैले नै गरेको छु। 6-7वटा हुन लागे। अब
तपाईँको जुन फर्स्ट एल्बम गाउनुभएको कुन गीत थियो, हामी गाउन सुन्न सक्छौँ अहिले?
मैले हजुर एकदम सकिन्छ मजाले। गाउँको विकास गर्ने भए गाउँ फर्किनुपर्छ अनि मात्रै उजाड बस्ती उत्पादनले भर्छ भन्ने मैले एउटा त्यो चाहिँ हाम्रो देशमा संविधान सभाको चुनाव लगत्तै पश्चात मैले चाहिँ त्यो गीतलाई बजार व्यवस्थापन गरेँ। यो चाहिँ एउटा सन्देशमूलक र एउटा चेतनामूलक गीत थियो, जहाँ गाउँघरमा एउटा चाहिँ घर बस्ती नै उजाड, मानिसहरूको बसोबास एकदम कम भइरहेको अवस्था, चाहिँ छोराछोरीहरू सबैजना चाहिँ कोही सहरमा बस्ने, कोही चाहिँ अब विदेशतिर जाने, यस्तो माहौल हाम्रो तत्कालीन नेपाली हाम्रो समाजमा चलिरहेको छ भन्न पनि पर्ने हुन्छ। त्यही कुरालाई मैले त्यतिखेरै अलिकति विषयवस्तु बनाएर चाहिँ मैले गीत गर्ने कोसिस गरेँ, जुन गीत मेरो गाउँको विकास गर्ने भए गाउँ फर्किनुपर्छ भन्ने गीत। एक टुक्का मेरा आदरणीय दर्शकवृन्दहरूलाई सुनाउन चाहन्छु बाँकी गीतबाटै। हे जेठो छोरो विदेशतिर, कान्छो छोरो शर्मा, कान्छो छोरो शर्मा, बुढा बुढी बाबु आमा एक्लै भए घरमा, एक्लै भए घरमा, गाउँको विकास गर्ने भए गाउँ फर्किनु पर्छ, गाउँ फर्किनु पर्छ, अनि मात्रै उजाड बस्ती उत्पादनले भर्छ, उत्पादनले भर्छ। धन्यवाद।
यो गीत कसरी सिर्जना गर्नुभयो सुरुमा?
यो गीत पक्कै पनि त्यतिखेरको माहौल के थियो भन्दाखेरि चुनावको समय थियो र चुनाव ताका म पनि गाउँमा भोट हाल्नको लागि भनेर गएको थिएँ। त्यो बखतमा चाहिँ मैले गाउँको समग्र वस्तुस्थितिलाई निहाल्दाखेरि र निहाल्ने एउटा अवसर पनि पाएँ। निहाल्दाखेरि चाहिँ समग्रमा हेर्दाखेरि गाउँमा उजाड भइरहेको अवस्था, खेतीपाती गर्न छोडिरहेको अवस्था, छोराछोरी जुन हात पाखुरा लागेका आफ्ना परिवारका सदस्यहरू सबै बाहिरिएको अवस्था, चाहिँ घरमा बुढाबुढी बाबुआमा मात्रै बच्चा केटाकेटीहरू मात्रै रहेको अवस्था, यस्तै यस्तै सन्दर्भहरू देखियो त्यहाँ। र त्यो देखेपछि मलाई चाहिँ कलम चलाउन मन लाग्यो र मैले शब्दहरू त्यहीँनिर नै सङ्कलन गरेँ। त्यस पछाडि त्यो शब्दहरू सङ्कलन गरेर लिएर आएर अनि मैले चाहिँ अब केही समय पछाडि लगभग 2-3 महिना पछाडि मैले यो गीतको व्यवस्थापन गरेको हो बजारमा।
कस्तो हुनुहुन्थ्यो अलिकति अब अलि पछि नै लाग्नु भएछ सायद गीत सङ्गीतमा त, अघि नै भनिसक्नुभयो, सोचेर पनि कति कामहरू कति मनका इच्छाहरू अधुरो हुन्छन् होइन। अब एउटा गीत सङ्गीतमा सङ्गीत प्रेमी मान्छे, गीत सङ्गीतलाई मन पराउने मान्छे गीत सङ्गीतमा प्रवेश गरौँ भन्ने मन त सबैको हुन्थ्यो। अलिकति तपाईँको त्यो समस्याहरू चाहिँ कस्तो टाइपको समस्याहरू थियो जुन 2 वर्ष भयो गीत सङ्गीतमा लाग्नुभएको, त्योभन्दा अगाडिका ती कस्ता कस्ता टाइपका समस्याहरूले तपाईँ गीत सङ्गीतमा प्रवेश गर्न सक्नु भएन?
पक्कै पनि समस्याका कुरा गर्दाखेरि कुनै एउटा चाहिँ विषयवस्तु एउटा ठुलै एउटा डायरी नै बन्न सक्छ।
हजुर हजुर।
समस्या सबै कुराहरू बोलेर सम्भावना छैन, तैपनि समग्रमा पक्कै पनि गीत सङ्गीतमा लाग्ने इच्छा हुँदाहुँदै पनि विगत 10 वर्ष अगाडि नै म लाग्नुपर्ने मान्छे आज भर्खर 2 वर्ष भइराखेको छ आधिकारिक रूपमा मैले एल्बमहरू गर्न पुगेको। कारण के थियो भन्दा ममा विभिन्न समस्याहरू, समस्या मध्येमा आर्थिक समस्या होइन अब प्रमुख मानिन्छ। अब आर्थिक समस्याले नै गर्दाखेरि गीत सङ्गीतमा सोचे जस्तो चाहेर लाग्न सक्ने अवस्था पक्कै भएको थिएन। पछि बिस्तारै अब आफू एउटा कुनै पनि व्यवसायमा आबद्ध भएर कुनै पनि व्यवसायलाई एउटा व्यवस्थित बनाएर त्यस पछाडि जीविकोपार्जन, त्यसबाट चाहिँ एउटा आर्थिक उपार्जन गर्ने बाटो पक्का बनाएर त्यस पछाडि अब चाहिँ केही समय गीत सङ्गीतलाई अथवा गीत सङ्गीतमा टाइम दिँदाखेरि पनि मलाई समस्या पर्दैन कि अथवा अब गीत सङ्गीतमा लागे पछाडि पछाडि फर्केर हेर्नु पर्दैन कि भन्ने खालको एउटा अवस्था आफूमा एउटा व्यावहारिक रूपमा सिर्जना गराएर मात्रै लागौँ भन्ने उद्देश्यले गर्दाखेरि म विगत 10 वर्ष पछाडि धकेलिएको अवस्था हो। यो 10 वर्ष पछाडि आएको अवस्था हो। अब ठिक छ, अहिलेलाई मलाई केही छैन। अब मैले गीत सङ्गीतमा जुन खालको पाइलाहरू चालिराखेको छु, अब यो पाइलाहरू अवश्य पनि अगाडि बढ्नेछन् र निरन्तरता दिनेछु।
हजुर हजुर। निरन्तर।
पछाडि फर्केर चाहिँ पक्कै हेर्नु नपरोस् भन्ने आशा पनि व्यक्त गर्न चाहन्छु।
एकदमै तपाईँको गीत सङ्गीतको यात्रा त एकदम सफल भइ नै रहेको छ, अझ धेरै सफलताको शुभकामना भन्न चाहन्छौँ हामी। एकदमै रमाइलो हुनुहुन्छ, अब आफ्नो कामलाई पनि निरन्तरता दिइरहनु भएको छ र प्लस अब गीत सङ्गीत पनि अहिले पछिल्लो समयमा लगभग राम्रै गीतहरू आइरहेका छन् होइन। यतिखेरको बसाइमा हामी अर्को कुन गीत सुनाउन चाहनुहुन्छ दर्शकहरूलाई?
पक्कै पनि मेरो पछिल्लो समयमा बजारमा चलिरहेको एल्बम हो, माया पिरतीसँग सम्बन्धित छ जुन गीत, त्यो गीत आम दर्शक श्रोताहरूमाझ म सुनाउन चाहन्छु।
हजुर हजुर।
तपाईँको त्यो गीतको बोल छ लाइदेउ माया ह्यान्डसमलाई भन्ने खालको गीत हो। ह्यान्डसमलाई माया लाउने सम्बन्धमा छ त्यो गीत चाहिँ।
ए ए ए।
म थोरै गाउन चाहन्छु। म चम्केको बैंस बढ्दै गएकोले तिम्रो रूप रहर लाग्दो भएकोले, चराले चरी नभेटे सरी कति साह्रै तडपाउँछौ काली, लाइदेऊ माया ह्यान्डसमलाई यसपालि। म चम्केको बैंस बढ्दै गएकोले तिम्रो रूप रहर लाग्दो भएकोले, चराले चरी नभेटे सरी कति साह्रै तडपाउँछौ काली, लाइदेऊ माया ह्यान्डसमलाई यसपालि, लाइदेऊ माया ह्यान्डसमलाई यसपालि। धन्यवाद।
यो गीत पनि आफैले सिर्जना गर्नुभयो?
हजुर, मेरो आफ्नै शब्द र लयमा र स्वरमा सजिएको गीत हो।
जे होस् अलिकति रमाइलो रमाइलो टाइपको गीतहरू बनाउनुहुन्छ है युवराजजीले,
हजुर, रमाइलो पनि बनाउँछु, अलि अब दुःख पिरको पनि बनाउँछु।
सेन्टिमेन्टल गीतहरू।
त्यो अब समय सन्दर्भ अनुसारले कस्तो खालको विषयवस्तुहरू आइपर्छन् आफ्नो यो मनसपटलमा, त्यही अनुसारले नै म शब्दहरू कोर्ने गर्छु।
थोरै बाल्यकाललाई सम्झिन चाहेँ मैले, कस्तो टाइपको हुनुहुन्थ्यो अलिकति? तपाईँ देख्दा त अलिक भलाद्मी नै, अलिकति सहनशील नै व्यक्ति हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन, तर आफू चाहिँ कस्तो थिएँ जस्तो लाग्छ तपाईँको? अलिकति जुन उठफट्याङ गर्ने त्यो जे होस् एउटा भनौँ न चकचके उमेर कस्तो टाइपको हुनुहुन्थ्यो?
हजुर, पक्कै पनि मैले म आफूलाई बुझ्ने भएदेखिबाट मैले म आफूलाई कुन रूपमा बुझेको छु भने म चाहिँ अलिकति एकान्त प्रेमी, मलाई सुनसान जस्तो ठाउँहरू बढी मनपर्ने।
हजुर हजुर। जस मैले सोचे जस्तै हुनुहुँदो रहेछ।
हजुर, अब अलिकति एकान्त एकान्त ठाउँ नै बढी मन पराउने, एकान्त एकान्त ठाउँमा त्यति धेरै डिस्टर्ब भएको ठाउँ चाहिँ त्यति मन नपर्ने, सुनसान भएको ठाउँमा चाहिँ हरेक कुराहरू यो मनसपटलमा एकदम खेलिरहने, सुनसान खालको ठाउँ भयो भने आफूलाई आनन्द भएको महसुस गर्ने स्वभाव थिएँ म आफूले आफूलाई बुझ्दाखेरि।
हजुर हजुर। त्यो बेलामा।
हजुर,
अहिले कस्तो हुनुहुन्छ?
अहिले पनि अब अहिले त व्यावसायिक पनि अब टचरहरू छ, अब गीत सङ्गीतको पनि टचरहरू छ होइन। अब हरेक कुराहरू पारिवारिकदेखिबाट सबै कुराहरूको टचर त छँदैछ जिन्दगीमा, र पनि सकभर अलि शान्त शान्तै प्रेमी नै छु भन्नुपर्छ।
एकदमै एकदमै होइन, जे होस् चाहे खुसीमा होस् चाहे दुःखमा होस् एक्लै रमाउने।
हजुर, होइन भन्नाले अलिकति कस्तो भने कोलाहल अलिक डिस्टर्ब हुने त्यस्तो झ्याउझ्याउ खालको चाहिँ वातावरण अलिक कम मनपर्ने क्या मलाई, अलिक शान्त खालको अलिकति एकान्त एकान्त ठाउँ चाहिँ बढी मनपर्ने क्या।
ठिक ठिक। जे होस् जुन त्यो बाल्यकालको ह्याबिटहरू छुट्या छैन।
लगभग रहँदो रहेछ, खासै त्यस्तो निमिट्यान्ने भएर चाहिँ सकिँदो चाहिँ रहन्छ, अलिअलि रहँदो चाहिँ रहेछ।
तर पनि अहिले त गीत सङ्गीतमा लाग्नु भएको छ होइन, अब सुटिङमा जाँदा कतिपय कुनै दिन त 50 60 70 जना साथीभाइको भिडमा पनि काम गर्नुपर्ने दिनहरू आउँछ होइन। अब कहिलेकाहीँ स्टेज कार्यक्रमहरूमा हिँडिन्छ, कहिले गीत गाउन गइन्छ, कहिले कहाँ गइन्छ। कलाकार भइसकेपछि अलिकति सिरियसै भएर त बाँच्न हुन त हो, आफ्नो आफ्नो जिन्दगी हुन्छ, त्यो मेरो पनि आफ्नो समस्या छ होइन, तर पनि अलिकति कुनै बेला चाहिँ अरूको लागि भए पनि खुसी भइदिनु पर्ने दिनहरू आउँछ
पक्कै पनि समय अनुसारले म आफूलाई परिचालित गर्न सक्ने क्षमता चाहिँ मसँग छ।
है।
पक्कै पनि कथाले मागे अनुसारले, दर्शकले मागे अनुसारले, समाजले मागे अनुसारले आफूलाई त्यो अनुसारको बाटोमा आफूलाई परिचालित गराउन सक्ने खालको जुन इच्छा अथवा क्षमता चाहिँ म राख्दछु, त्यति साह्रो त होइन।
एकदमै राम्रो राम्रो गीतहरू गर्नुभएको छ। स्टेज कार्यक्रमहरूबाट आयोजकहरूले कतिको माया गरेर बोलाइदिनुहुन्छ युवराजजीलाई?
अब स्टेज कार्यक्रमको विषयमा चाहिँ अहिले पछिल्लो समयमा खोजतलासी चाहिँ गर्दै हुनुहुन्छ, ठ्याक्कै टाइम दिएर म पनि जान भ्याएको छैन। अब व्यवसाय पनि त छ नि, व्यवसाय पनि छ।
हजुर हजुर।
अब यहाँ एल्बमहरू भटाभट गरिराखेको छु होइन। अब समय सन्दर्भ अनुसारको, चाडपर्व अनुसारको, सिजन अनुसारको एल्बमहरूमा पनि टाइम दिइराखेको छु गीत सङ्गीतमा।
हजुर
यसैले पनि आफूलाई बढी व्यस्त भइरहेको छ अवस्था। अनि स्टेज प्रोग्रामहरूमा पनि अब आयोजकहरूले खोज्न चाहिँ खोज्दै हुनुहुन्छ मलाई, पक्कै मलाई थाहा छ खोज्दै हुनुहुन्छ, तर पनि अब कसै ठाउँबाट चाहिँ ल आउनुहोस् न त भन्ने खालको कुराहरू पनि आएको छ, नआएको चाहिँ होइन।
हजुर हजुर।
तर पनि म आफूलाई अलिकति टाइमको कारणले गर्दाखेरि म्यानेज गर्न सकिरहेको छैन। अबको टाइममा चाहिँ लगभग अब व्यवसायलाई तपाईँको 40% र गीत सङ्गीतलाई 60%को हिसाबले मैले आफूलाई समाहित गर्दै अबका दिनचर्याहरू त्यसरी अगाडि बढाउने आफूलाई निर्णय गरेको छु।
60%।
अब चाहिँ स्टेजहरूमा अथवा आयोजकहरूले कार्यक्रममा प्रस्ताव राखेको खण्डमा अब चाहिँ त्यो ठाउँमा युवराज चौलागाई पक्कै पनि उपस्थित हुने।
देख्न पाउनुहुन्छ होइन दर्शकहरूले।
हजुर, एकदम।
एकदमै मेनली चाहिँ आयोजकहरूले सम्झिदिन पर्यो होइन, अनि त्यहाँ आउने दर्शकहरूले अनि जो युवराज सरको फ्यानहरू हुनुहुन्छ होइन, शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ एकदम भेट्ने बाचा।
हजुर, इच्छा छ, एकदम बाचा गर्छु, प्रण गर्छु भन्दछु। आयोजकहरूलाई पनि म त्यो कार्यक्रममा उपस्थित हुन योग्य छु कि छैन भन्ने कुरा उहाँहरूले पनि ठम्ब्याउन सक्नुहुन्छ र मेरो क्षमता सिपले दिन्छ, यदि म योग्य छु भनेदेखि अवश्य पनि आग्रह गर्नुहोला, म त्यसको लागि अब चाहिँ टाइम दिने प्रण गर्दछु।
त्यही त एकदमै एकदमै हिँड्नुपर्छ, किनभने अब उहाँहरूले माया गर्नुभएको ठाउँमा अब दुई चारवटा स्टेज सोहरू गरेपछि न अरू दर्शकहरूले चिन्नुहुन्छ होइन, अनि फलानु यो रहेछ भन्ने हुन्छ, एउटा स्टेजले फेरि अर्को स्टेज पाइन्छ, त्यो हुन्छ। कलाकार भइसकेपछि अलिकति गीत सङ्गीतलाई अघि तपाईँले भन्नुभयो जस्तै 60% त दिनै पर्छ।
एकदमै हजुर, अब चाहिँ मैले त्यही नै प्रण गरेको छु र अब दर्शक श्रोताहरूले जे जति देख्नु भएको थियो त्योभन्दा अझ बढी देख्न पाउनुहुन्छ जस्तो मलाई लाग्छ।
एकदमै
दर्शक श्रोताहरूको पनि मायाको ठुलो अपेक्षा पनि मैले गरेको छु।
एकदमै रमाइलो हुनुहुन्छ तपाईँ आफै, एकान्त शान्त वातावरणमा बस्न मलाई रुचि लाग्छ भन्नुहुन्छ, तर पनि हामीसँग भेट्दाखेरि हाँसिरहनु भएको हुन्छ। हुन त कहिले नै भेटिन्छ र होइन, कहिले काहीँ भेटिन्छ, त्यो जोकमेसो मिलेर आउनुपर्छ। तर पनि यो जुनसुकै कामहरू गर्दाखेरि अलिकति आफू मात्र नभएर होइन, अब फ्यामिलीहरूको पनि डिसिजन चाहियो, फ्यामिलीहरूको पनि सपोर्ट चाहियो। कतिपय चाहे जेन्ट्स होस् चाहे लेडिज होस्, अलिकति फ्यामिलीहरूले नि यो म यो गर्न लागेको छु भन्दाखेरि त्यसमा चाहिँ हुन्छ भनेर हौसला दिनु र नाइ नाइ नगर्नु भन्दा भन्दै आफूले मन मारेर गरिने कामहरूमा चाहिँ धेरै बाधा अर्चनाहरू पनि आइरहेको हुन्छ होइन।
हो,
त्यस कारणले गर्दाखेरि फ्यामिली सपोर्ट कस्तो छ तपाईँलाई?
वास्तवमा मैले फ्यामिली सपोर्टको बारेमा भन्नुपर्दाखेरि फ्यामिली सपोर्ट मलाई राम्रै छ, पोजिटिभै छ अहिलेसम्मलाई चाहिँ होइन। मलाई परिवारबाट सबैजनाको साथ र सहयोग चाहिँ मिलेको छ।
जे होस् राम्रो छ होइन, एकदम सधैँभरि राम्रो होस् भन्न चाहन्छौँ।
हजुर, ठिक छ। मेरो गृहलक्ष्मी हुनुहुन्छ, उहाँले असाध्यै सपोर्ट गर्नुहुन्छ, ठिक छ, राम्रो छ।
हजुर हजुर, मेनली चाहिँ उहाँले सपोर्ट गरिदिइसकेपछि के चाहियो, विश्वास गर्नु पर्यो होइन।
हजुर, एकदमै एकदम विश्वस्त हुनुहुन्छ उहाँ, म प्रति कहीँ पनि हलचल हुनुहुन्न, ढुक्क विश्वस्त हुनुहुन्छ अहिलेसम्मलाई।
तपाईँले पनि त विश्वास दिलाइरहनु भएको होला नि होइन र?
हजुर, पक्कै पनि मैले भनेको छु, अब म गीत सङ्गीतमा आफूलाई समाहित गराइसकेँ। बच्चा परिवारको अवस्था यो हो, यो तरिकाबाट तिमीहरू लाग, म यो तरिकाबाट लाग्छु, व्यवसाय मेरो यो हो, म यो तरिकाबाट गीत सङ्गीतमा लागेको छु, मलाई यहाँ यसरी सहयोग गर, तिमीहरूलाई म यो तरिकाबाट यहाँ सहयोग गर्छु। अब मैले कोही दिन मेरो ढिलो होला, कोही दिन मेरो चाँडो होला होइन। हरेक कुराहरूमा नेगेटिभली नजाऊ, किनभने नेगेटिभली जाँदाखेरि परिवारमा नचाहिँदो तनाव सिर्जना हुन्छ, तनाव सिर्जना गराउने काम नगरौँ, शान्त हुनुपर्छ भन्ने खालको सुझाव र सल्लाहहरू पनि दिन्छु।
बुझिदिनु पर्यो। हो ठिक।
त्यो कुराहरू सरसल्लाह हुन्छ हाम्रो बच्चाहरूदेखिबाटै हाम्रो चाहिँ एकदमै हरेक कुराहरूमा सरसल्लाह हुन्छ। त्यस कारणले अहिलेसम्मलाई जुन बाटो छ त्यो बाटो एकदम पोजिटिभ छ।
एकदमै रमाइलो कुराकानी भयो, भेट भयो, धेरै खुसी लाग्यो र कार्यक्रमको अन्त्यमा छौँ हामी। अन्त्यमा जाने बेलामा दर्शकहरूलाई कुन गीत छोड्दै जानुहुन्छ?
हजुर, पक्कै पनि अब अन्तिममा त अब भर्खर तिजको गीतहरू आएको छ, आउन चाहिँ बजारमा। सिरैमा शिरबन्दी हातैमा सोनैका बाला, ख्याल गरे है मायाले जवानी उम्केर गई जाला। धन्यवाद। फेवा टाइम्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई गीत सङ्गीतलाई माया गरिदिनुहोस्, युवराज चौलागाईलाई पनि माया गरिदिनुहोस् र फेवा टाइम्सलाई पनि माया गरिदिनुहोस्। लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।